नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। मुलुक सङ्घीय संरचनामा गएको 7-8 महिना बित्दा नबित्दै सङ्घ र प्रदेशहरूबीच विवाद सुरु भएका छन्। अझ आफूले गर्न पाउनुपर्ने काम पनि गर्न नदिएको र त्यो काम गर्दाखेरि ओभरटेक गरेको भनेर सत्तारूढ दलकै नेतृत्वले धम्क्याएको हकारेको विषयलाई लिएर त 2 नम्बर प्रदेशका कतिपय त्यो सभाका सदस्यहरू, त्यहाँका नेताहरू केन्द्र सरकारप्रति अझ बढी रिसाएका छन्। खासमा प्रदेश प्रहरी ऐन ल्याइए पछाडि सुरु भएको यो विवाद बजारमा हल्ला चले जस्तो यो सङ्घीयता नै धरापमा पार्नेतर्फ उद्धत भएको भनेर कतिपय निन्दकहरू जो सङ्घीयतालाई मन पराउँदैनन् उनीहरूले आलोचना गरिरहेका छन् र समालोचकहरू पनि भनिरहेका यो छन् कि यदि बेलैमा यस्ता विषयलाई सामसुम पार्न नसकिए खतराको एउटा घन्टी चाहिँ हो, बिन्दु बन्न सक्छ। के अवस्था त्यस्तै हो? हाम्रो संविधानले स्पष्ट रूपमा अनुसूचीगत रूपमै किटान गरिएका अधिकार क्षेत्रको काम गर्न खोज्दा पनि यी विवादहरू किन आइरहेका छन्? संविधानको अन्तर्वस्तु, संविधानको अन्तर्य के हो? यी र यस्तै सन्दर्भमा रहेर आज हामी संविधानविद डाक्टर बिपिन अधिकारीसँग संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठीक छु।
यो भएको के हो? यो प्रदेश र केन्द्रबीच, विशेषतः 2 नम्बर प्रदेश र केन्द्रबीच प्रदेश प्रहरी ऐन आए पछाडि कार्तिक 6 मा प्रचण्ड गएर ओभरटेक नगर्नुहोस् है मुख्यमन्त्रीज्यू भनेर उहाँले सार्वजनिक कार्यक्रममै मुख्यमन्त्रीलाई हकारे जस्तो देखिन्छ। उहाँले त्यो भन्न खोजिदिनु भएको के हो? यो ओभरटेक गर्न खोज्नुभयो भनेको के हो? यो जेनरलाइज गरेर कसरी बुझ्ने यसलाई डाक्टर साहब?
अब त्यो एउटा के भने एउटा नेता जो चाहिँ शासन संरचनामा छैन हैन, उसले आफ्नो एउटा दृष्टिकोण राखेको, सरकारले मलाई लाग्छ त्यो रूपमा कहिले आफ्नो कुरो राखेको पनि छैन, राख्नु पनि हुँदैन। यो सङ्घीय जुन एउटा प्रतिबद्धता छ त्यो प्रतिबद्धता केवल चाहिँ सङ्घीय सरकारको प्रतिबद्धताले मात्र पुग्दैन, त्यसमा प्रदेशको पनि चाहिन्छ। अब कतिपय कुराहरूमा यहाँ ढिलो भइरहेको छ, त ढिलो भएको कारण के हो भने ढिलो हुने पनि त पर्याप्त कारणहरू हुन्छन्। एउटा हाम्रो प्राथमिकताहरू के के हुन् त्यसलाई अलिकति हामी त्यो प्राथमिकतालाई उल्लेख गरेर अनि त्यसअनुसार अगाडि बढेका छैनौँ कि, एउटा प्रश्न हो। दोस्रो, ल प्राथमिकताहरू प्रष्ट छन्, हामीसँग कार्यक्रम यो कुरो यो समयमा गर्छौँ, ढिलो होला तर मिति आएपछि त्यो कुरो हुन्छ भन्ने आश्वासन हामीले प्रदेशहरूलाई दिन नसकेको हो कि। त प्रदेशहरूको पनि हामीले के बुझ्नुपर्छ भने एउटा प्रजातान्त्रिक संरचना आइसकेको त हामीले भोट हालेको मान्छे भोट हालेको छ, गाडी चढेर हिँडेको छ, राम्रो कुर्सीमा बस्छ, काम त गरेको छैन भन्छन् नि जनताले। अनि सङ्घीय शासनमा हामीले गरेको त बाँडफाँड शक्तिको हो, त्यो शक्तिको जब चाहिँ परिचालन गरिएको देखिँदैन अनि टिप्पणी हुन्छ, त्यो यो एउटा पक्ष छ। अनि तेस्रो हामीसँग के छ भने हामी सङ्क्रमण कालमै छौँ। सरकारसँग तपाईँ के छ भने सरकारको क्षमता हाम्रो क्षमताभन्दा चाहिँ लाखौँ गुणा बढी त छैन त। सरकारको हो एउटा कर्तव्य छ, तर क्षमताको कुरो त जसरी हाम्रो आम मान्छेको छ सरकारको क्षमता पनि त्यही हो र सरकारले त्यो क्षमताको अलिकति प्रयोग अब सही ढङ्गले गर्नु पर्यो र अब जसलाई चाहिँ डेलिभर गर्न सकेको छैन उसलाई कम्तीमा विश्वासमा लिनु पर्दछ। अब यही जस्तो प्रहरी ऐनको अहिले धेरै कुरा आयो, त प्रहरी ऐन प्रदेशको त्यो कुरो त आजदेखि गरेको छैन, त 2 नम्बर प्रदेशले प्रहरी ऐनलाई अत्यधिक महत्त्व दिएको छ, आफ्ना कारणहरू होलान् हैन। त्यो के हो भने स्थानीय जुन एउटा शासन र शक्ति देखाउने माध्यम भनेको प्रहरी पनि हो हैन। मान्छेले सिडिओ चिन्दैनन्, एउटा हवलदार चिन्दछन्। हाम्रो शक्तिको संरचनामा प्रहरीको अभूतपूर्व स्थान छ। अनि त्यो प्रहरी समुदायका लागि हो, सेवाका लागि हो भन्दा पनि प्रहरी डन्डाका लागि हो भन्ने जुन मान्यता छ, अब त्यो प्रदेश 2 का लागि त्यो पनि एकदमै प्यारो भइरहेको स्थिति छ। फेरि त्यसलाई हामी त्यति क्रिटिकल भएर किन हेर्नु हुँदैन भने अब धेरै कुराहरू शान्ति सुरक्षा भनेको सरकारको मापदण्ड तब मात्र लागू हुन्छ जब प्रहरी चाहिँ संरचना उसको हातमा हुन्छ। माग्नु त खराब होइन, संविधानले दिएको छ, दिएको कुरो अब हस्तान्तरण गर न भन्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन। त यो तीनवटा इस्युहरू छ हामीसँग, व्यवस्थापनकै हो जस्तो लाग्छ, धेरै गाह्रो कुरो छैन। र
तर मैले यहाँ हजुरलाई कोट गरेको छु डाक्टर साहब, विषय त यी हुन्। प्रचण्डको स्टेटमेन्ट जे आयो नि त्यो वक्तव्य त्यहाँ, त्यसको सङ्केत के हो? ओभरटेक नगर्नुहोस् भन्न खोजेको आफ्नै नियन्त्रणमा लाग्न खोज्नुभयो कि तपाईँलाई के लाग्छ त्यो?
अनि उहाँले एउटा भनौँ, अब उहाँको त्यो त्यसरी बोल्ने बानी पनि छ है, अनि भिड देखेपछि नेताहरूलाई अलिकति के हुन्छ भनेदेखि त्यसको सदुपयोग गरिहाल्नु आफ्नो कन्स्टिट्युएन्सीका लागि भन्ने। तर अब राष्ट्रिय स्तरका नेताहरूले त्यसरी बोल्नु हुँदैन। प्रदेशहरूलाई अहिले सुमसुम्याउने बेला छ, केयर गर्ने बेला छ, उनीहरूको टाउकामा हात नै राख्नुपर्छ, सहयोग गर्नुपर्छ। अनि सबै कुरो गरेर पनि यदि प्रदेशको दृष्टिकोणमा दृष्टिदोष छ, उसको काम गर्ने शैलीमा चाहिँ तपाईँको के छ भने संविधानप्रतिको प्रतिबद्धता छैन भने संविधानका संरचनाहरू छन् नि, प्रदेश 2 नम्बर प्रदेशलाई चाहिने भन्दा बढी कमेन्ट भइरहेको छ, त्यो जरुरी छैन।
ए डाक्टर साहब, यहाँ निरन्तरता दिनुहोला अहिले।
त्यो के छ भने
अब कतिपय प्रचण्ड यो अलिकति राजनीतिक विषय पनि संवैधानिक विषय पनि आएकोले दुईटै कुरा नगरिकन यसबाट अलग हुन सकिएन यो कार्यक्रममा। मूलत तपाईँको विज्ञतासँग त म छिर्छु नै
राजनीतिका कुराहरू पनि हुन्छन्, जस्तो हामी सबै एकअर्कासँग फरक हुन सक्छौँ।
हो त।
हाम्रो जुन एउटा भनौँ न कुनै कुरोको बारेमा जुन दृष्टिकोण कायम गर्छौँ त आफ्नो प्लेटफर्मबाट मान्छेले दृष्टिकोण कायम गर्दछ।
यहाँ
होलिस्टिक हुनु चाहिँ धेरै धेरै ठुलो चुनौती हो।
प्रचण्डका पक्षधरहरू अथवा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कतिपय भित्रिया नेताहरू नै यो भन्दा रहेछन् कि प्रचण्डको त्यो किसिमको गम्भीरता ठिक समयमा दिएको अभिव्यक्तिले झल्किन्छ, यो गर्न खोजेको ओभरटेक नै हो। तपाईँले एउटा शब्द भन्नुभयो प्रदेशहरूलाई सुमसुम्याउने बेला हो, तर हतारो त सबै प्रदेशलाई हुनु पर्थ्यो, त्यसले किन हतार गर्यो भनेर कता कता नियतसँग त्यो प्रदेशलाई जोडिने।
हो त त्यसको कारण के हो भने हाम्रो जुन इन्गेजमेन्ट छ नि, हो त्यो इन्गेजमेन्ट नभएको हो कि भित्रको कुरो सबै कुरो हामीलाई थाहा छैन। हामी कानुनको कुरो गर्न सक्छौँ, संविधानको कुरो गर्न सक्छौँ, तर व्यवस्थापन र शक्तिको हस्तान्तरणमा जुन एउटा विश्वास चाहिँ हुनुपर्छ, त्यो विश्वास एकअर्कालाई लिन नसकेको पनि हुन सक्दछ। त त्यो भन्नुको अर्थ विश्वास नगरेको भन्दा पनि मैले भने व्यवस्थापनको कुरो तपाईँ के भने बिहान बेलुकी गुड मर्निङ मात्र गर्यो भने दिनभरिका समस्याहरू भोलि बिहान फेरि भेट्दाखेरि कुरा गरौँला भन्ने हुन्छ। हाम्रो संरचनाहरूलाई त्यो रूपमा प्रयोग भएको छैन। जस्तै हामी भनौँ संविधानले चाहिँ केवल प्रदेश सरकार मात्र बनाएको छैन, संविधानले धेरै किसिमका संरचनाहरू बनाएको छ, मूल्य मान्यताहरू बनाएको छ। त्यसको प्रयोगमा चाहिँ हाम्रो निरन्तरता नदेखिएका कारणले पनि के हुन्छ भने होइन हामीलाई अधिकारै दिन नचाहेको। फेरि तपाईँ बुझ्नुहोस्, यो 2 नम्बर प्रदेशको जुन कुरा गरिँदैछ, अब एक किसिमको दृष्टिकोणलाई स्थापित गरेर चुनाव जितेको छ, म सही छु, पोलिटिकल्ली करेक्ट छु भन्ने कुरो त्यो कन्स्टिट्युएन्सीलाई त होइन। तपाईँको के हुन्छ भने सानो नानी काखमा राखेको बेला बेलामा चम्चा मुख पुर्याउन सक्नुहुन्न, दुध पुर्याउन सक्नुहुन्न यसो औँलोले गऱ्यो भने पनि उसलाई झुक्याउनुहुन्छ, हो कि होइन? आउँदैछ भन्नुहुन्छ, चाहिँ पाखुरा हल्लाएर हुन्छ, गीत गाएर हुन्छ। त्यो हाम्रो त्यो त्यसरी प्याम्पर गरेको छैन। अनि त्यो नगर्दाखेरि जस्तै भनौँ 6वटा प्रदेशमा त अहिलेको सत्तारूढ दलकै चाहिँ एउटा सरकारहरू छन् भनेपछि माया र जुन स्नेह छ त्यो त टटकारो रूपमा देखिनु पर्थ्यो नि त, त्यहाँ पनि टिप्पणी छ। भनेपछि के हो भने हामीले हेर्नुपर्ने कुराहरू छन् र अलिअलि गनगन गर्यो भन्ने बित्तिकै हामीले यो चाहिँ आउट अफ ट्र्याक गयो भन्ने भन्दा पनि अहिले के हो भने एउटा के हुनु पर्यो भने संवाद हुनु पर्यो। अब त्यसका लागि जुन अन्तर प्रादेशिक परिषद छ, अन्तर प्रदेश परिषद, त्यसलाई पनि प्रयोग गर्नु पर्यो। नेपाल सरकारको प्रधानमन्त्रीको जुन एउटा होइन जुन एउटा क्याबिनेट सेक्रेटेरिएट छ त्यसलाई पनि प्रशस्त प्रयोग गर्नु पर्यो।
धारा 234 को व्यवस्था
आउनु जानुमा कमी हुनु भएन। हेर्नुहोस्, यस्तो अवस्थामा सङ्घीयकरण यो बेलाको जहाँ पनि चुनौती छ। म भन्छु तपाईँलाई, सङ्घीयता भनेको यदि दुइटैले असल नियतले काम गरेनन् भने त्यो चल्दैन, र त्यो चल्दैन भन्नुको अर्थ शासन शक्ति चाहिँ स्यालको सिंह हराए जस्तो जान्छ भन्ने होइन। तपाईँ असफल हुनुभयो, त्यो खालि रिक्तताको अर्कोले पूर्ति गर्दछ।
कोल्याप्स नै हुने चाहिँ
हो, त्यो हुन्छ। जस्तो भनौँ न, यस्तो कोल्याप्स भनेको चाहिँ वर्स्ट केस भयो, तर शक्ति भनेको कहिले पनि शून्यतामा रहँदैन।
होइन?
अर्को शक्ति हाबी हुन्छ।
हो नि, तपाईँ जहाँनिर प्रहरी बलियो देखिँदैन तर ल एन्ड अर्डर गर्नु छ, त्यहाँ अर्को शक्ति आइपुग्छ, प्रहरी भागेर हिँडेर त्यो चाहिँ शून्यता तपाईँको समाप्त हुन्छ र त्यहाँनिर कसैले न कसैले टेक ओभर गर्छ, चाहे कानुनी रूपमा चाहे गैर कानुनी रूपमा। त्यस हुनाले त्यो शून्यता हुनु हुँदैन मैले भनेको। र संविधानको एउटा बलियो पक्ष के हो भने हामी मूल्य मान्यतालाई प्रयोग गर्ने संरचनाहरूको पनि प्रयोग गर्दछौँ। अनि त्यो प्रयोग किन महत्त्वपूर्ण छ भने मैले अघि भने नि गुड मर्निङको कुरो, तपाईँ एउटा फर्म दिनुभयो भने मैले आफ्नो कुरा राखेँ, अब 2 महिना पर्खिन्छु होइन, तपाईँले केही गर्नुहुन्छ कि भनेर। अब त्यो स्थिति भएन भने अदालत जान्छु, अदालतमा मुद्दा हाल्छु, मुद्दा हालेपछि 2 महिना पर्खिन्छु, अदालतले पनि मेलमिलाप गर भन्ने प्रचलन छ कि छैन? त्यहाँनिर पनि एउटा प्रक्रियाहरू जहिले पनि के हो भने एउटा आउटकमका लागि सजिलो बनाइएको हो नि त। हो, त्यो बनाउने प्रक्रिया हाम्रो अलिकति भएन। अब प्रधानमन्त्रीले,
यो केन्द्रबाट भएन कि प्रदेशबाट भएन डाक्टर साहब?
मलाई लाग्छ दुइटैको त्यस्तै हो, दुइटैको त्यस्तै हो। तर म सरकारको बारेमा
अहिलेको अवस्थामा यो जुन विवाद आयो, यो सृजित विवाद केन्द्रले ढिलाइ गरिदिँदा भयो कि
हो होइन, अहिलेको मलाई लाग्दछ प्रहरी, राष्ट्रिय प्रहरी ऐन भन्नुहोस् या सङ्घीय प्रहरी ऐन ल्याउने कर्तव्य सङ्घीय सरकारको हो।
हो,
त्यो हो, उसले नल्याएको हुनाले अनि के भयो भने हामी एउटा अन्तरिम व्यवस्थापन गर्न सक्थ्यौँ।
उसले नल्याउँदाको परिणाम हो, यो स्वाभाविक हो।
ठिकै छ, प्रहरी सङ्घीय प्रहरी ऐन आएको छैन, तर हामी एसेन्सियल प्रिन्सिपल यो हो, अब यसका आधारमा ठिकै छ हामी क्याबिनेटले यो प्रिन्सिपल पारित गरिदिन्छौँ, त्यसका आधारमा अगाडि बढ्नुहोस् भनेर भन्न सकिन्छ। तर फेडरल गाइडेन्स भएन भने प्रदेशले यो क्रुसियल इस्युहरूमा अगाडि जान सक्दैन।
भनेपछि पहिलो स्टेप त गल्ती केन्द्रबाटै भयो, समयमा ऐन नदिनु, त्यसमाथिको अर्को स्टेप गल्ती उताबाट भयो।
हो, अब गल्ती मैले भने नि, गल्तीलाई हामीले हो
गल्ती भन्नु त फेरि कसरी मिल्ला डाक्टर साहब? यो धारा 268 ले र अनुसूची 6 मा व्यवस्था गरिए अनुसारको 1 नम्बर व्यवस्था पनि भनिएको छ, प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा धारा 268 ले भन्यो, धारा 2 ले भन्यो प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन रहनेछ।
हो, त्यो के छ भनेदेखि हो, सङ्घीय मापदण्ड नभइकन अगाडि बढ्दैन यद्यपि, किनभने त्यो चाहिँ एक अर्कासँग जोडिएको छ होइन। संविधान एउटा फेडरल सिस्टम भनेको पनि एउटा के हो भने एउटा साझापन चाहियो अनि एउटा स्वायत्तपन पनि चाहियो। संविधानका मापदण्डहरू छन्, कतिपय कुरामा त्यो मापदण्डलाई सङ्घीय सरकारले स्पष्टताका साथ ल्याउनुपर्छ। जस्तो प्रदेशको मैले पनि एकदमै मलाई पनि के रहेछ भनेर हेर्न मन लागेको थियो, होइन, कुन पहिला भन्ने पनि छ होइन।
कुन पहिला भन्ने विषय हो कि यहाँ पहिला वस्तुको विषय पनि हो।
यो के हो भने तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी यो नेपाली जनताको जुन शक्तिको जुन एउटा टोटल कन्सेप्ट छ त्यो भने सार्वभौम नेपालीको हो। हामीले शक्तिलाई आन्तरिक रूपमा विभाजन गरेको छ, त्यो चाहिँ व्यापक उद्देश्य प्राप्त गर्नका लागि यो तमसुक गरेर दिएको होइन। त्यसको तपाईँ के हो भने देशको ओभरअल शान्ति सुरक्षाका लागि जुन सङ्घीय सरकारको फ्रेमवर्क हुन्छ त्यो स्पष्ट भयो भने अनि प्रदेश सरकारहरूले आफ्नो स्वच्छन्दता त्यसमा खोज्दछन्। संविधानले त्यसका लागि स्पष्ट व्यवस्था गरेको छ। अब सङ्घीय सरकार अगाडि नआएका कारणहरू चाहिँ छन् होइन, अब त्यो नगरेको भन्ने छैन। हेर्नुहोस्, तपाईँको हामीले देखिरहेका छौँ नि, हामी नै यहीँ बसेर यही कुर्सीमा कुरा गरेको छौँ। तपाईँ निर्वाचन कानुन ल्याउँदाखेरि एउटा सामान्य किसिमको निर्वाचन कानुन ल्याउनलाई तपाईँको चाहिँ 8 महिना 9 महिना लागेको छ, छ कि छैन? सारा देश त्यसैमा लागेको छ, त्यसबाहेक केही पनि गरेका छैन। त्यसपछि त्यो कसै गरी निर्वाचन हुन्छ, कसरी निर्वाचित सरकारलाई उसको कार्य सम्पादनदेखि लिएर सामान्य एउटा सरकारका चाहिँ जुन आधारभूत चाहिँ पद्धतिहरू छन् त्यो कसरी स्थापित गरिदिने भनेर सारा देश चाहिँ नमुना संविधान बनाउन लागेको छ। किनभने रुल अफ ल त चाहियो जहाँ पनि, अनि त्यो रुल अफ ल ल बनाऊ भन्नुहोस्, बनाउन सक्ने क्षमता छैन। अनि देऊ भन्दाखेरि ल देऊ न त, ल्याउ न त, भन न त भन्दाखेरि सरकारले पनि त्यो ओहिरो तपाईँ जसरी चाहिँ पहिरो जान्छ त्यो पहिरो त कसैले पनि काँध थाप्न सक्दैन नि, बोकेको सबैले डोको नै हो। अलिकति के हुन्छ भने दुईटा बारी बढी बढी बोक्लान्, तर हाम्रो क्षमताले पनि त निर्धारण गर्छ कतिपय कुराहरू। अनि त्यसमा चाहिँ सरकारहरू लागेका छन्। त्यसपछि त्यो काम गर्यो, अनि अहिले कसरी असोज 3 भित्र चाहिँ तपाईँ मौलिक अधिकारलाई कार्यान्वयन गर्ने, सरकारले कानुन निर्माणमा काम गरेको छैन भनेर कसैले भन्दछ भने त्यो त चुथो कुरो हो। हेर्नुहोस्, अब काम गरेकै नदेख्ने मान्छेलाई दिएर कति हिँड्न सकिन्छ? सकिँदैन। काम गरेको छ, तर सरकारको यो के हो भने हचुवा भयो, सरकारसँग प्रायोरिटी भएन, सरकारले गर्ने पद्धतिको विकास भएन। यदि पद्धतिको यो मितिमा सङ्घीय प्रहरी ऐन आउँछ भन्ने कुरो तपाईले सरकारले स्पष्ट रूपमा ल्याउन सकेको भए प्रदेश सरकारले पनि त आखिर उनीहरूले पनि त जनताप्रति उत्तरदायी शासन गर्नुपर्छ। जुनसुकै प्रदेश सरकार होस्, उसले आफ्नो जनतालाई भन्थ्यो नि, बाबा हेर न, हामी मात्र दगुरेर हुन्छ, सङ्घीय सरकारको कार्यक्रम हेर्दाखेरि यतिमा आउँछ, यतिका लागि हाम्रो पनि तयार छ। अनि उनीहरूले तयारी गरे। अनि कसरी गरे भने त्यो कानुन निर्माण भनेको हेर्नुहोस्, तपाईँ एउटा राम्रो चाहिँ राजनीतिज्ञ बन्न सक्नुहुन्छ, तर मसौदाकार बन्नलाई कानुन नै पढेको हुनुपर्छ। कानुन पढेको छैन भने कोही मान्छे पनि मसौदाकार बन्न सक्दैन। अब मसौदाकार देशमा दुईटा प्रहरी महानिरीक्षक हुन्छ? हुँदैन नि। अनि तपाईले एउटै हुन्छ भने
अब फेरि त्यहाँ महान्यायाधिवक्ता त हुनुहुन्छ त प्रदेशमा, सरकारको सल्लाहकार।
होइन, मुख्य न्यायाधीश हो। यस्तो छ, त्यहाँ पनि के छ भने हामी राजनीतिक एजेन्डामा बढी जान्छौँ। हाम्रो नेपालीको नियति नै भइसक्यो, आफ्नो कुर्सीमा बस्ने मान्छेले हो
ए मसौदाकार गर्ने व्यक्ति पनि राजनीतिक आग्रहले प्रभावित भइदिए।
यस्तो छ। अब तपाईँ के हुन्छ भने वकिलहरू तपाईँको क्लाइन्ट, तपाईँको लयर म भएपछि मैले तपाईँको बृहत्तर इन्ट्रेस्ट केमा छ, कानुन अन्तर्गत त्यो इन्ट्रेस्टलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ त्यो हेर्छु नि मैले, हैन। वकिलको प्रोफेसन भनेको त्यो हो। म अहिले तपाईँको एउटा क्लाइन्टका रूपमा हेरिरहेको छैन, म नेपालको एउटा सार्वजनिक नीति निर्माणको विषयमा कुरा गर्दैछु, हैन।
तटस्थ विषयमा
त्यस हुनाले मैले अब कुनै क्लाइन्टको म चाहिँ सङ्घीय सरकारको वकिलका रूपमा या प्रदेश सरकारको वकिलका रूपमा हेरिरहेको छैन। संविधानलाई कार्यान्वयन गर्ने जुन हाम्रो राष्ट्रिय चुनौती छ, त्यो चुनौतीमा कसको के जिम्मेवारी हो, अनि त्यो कार्यक्रम यदि आइदिएको भए प्रदेश सरकारले राम्ररी भन्न सक्थ्यो, अहिले चुप लगाएर बस, यो मितिमा हाम्रो प्रादेशिक प्रहरी ऐन आउँछ। अनि प्रादेशिक प्रहरी ऐनसँग एउटा कम्प्याटिबल एरेन्जमेन्ट अन्तर्गत हामी ल्याउँछौँ। अनि ल्याउँदाखेरि केही कुरा शब्दावली परिवर्तन गरौँला, केही कुरा हाम्रा आकार प्रकार प्रयोग गरौँला, केही हामी स्थानीयपन पनि देऊँला, राखौँला। तर त्यो गर्नका लागि यो आइदियो भने सही हुन्छ। तर अब त्यहाँ पनि केही एलिमेन्टहरू छन् जसलाई लाग्दछ पहिले त प्रदेश प्रहरी नै उभ्याउनुपर्छ, नभए सारा संसार कोल्याप्स हुन्छ।
त्यस्तो हो र
अब त्यो दृष्टिकोणका मान्छे हेर्नुहोस् न, पत्रिकामा आउँछ चाहिँ धेरै ऱ्यासनल मान्छेले पनि धम्काएर लेख्दछन्, होइन भने होइन भने के होइन भने, तपाईँ म भन्छु होइन भने के गर्छ यो देश?
डाक्टर साहब यहाँ अलिकति
तपाईँको कहिले चाहिँ जेट प्लेनले लडाइँ गरेको त? ढुङ्गामुढा गरेर यो देश जोगिएको होइन। अङ्ग्रेजसँगको लडाइँमा बेलायतबाट तोप आएको थियो? थिएन नि त। जसरी नेपालीले बनाए, जस्तो किसिमले बनाए, देशको सुरक्षा जसरी पनि गरिन्छ गर्नुपर्छ। अब त्यो कुरालाई होइन भने होइन भने भन्नुको अर्थ छैन। तर हामीसँग एउटा कमिटमेन्ट, सार्वजनिक प्रतिबद्धता छ। संविधान कागजको खोस्टो देखिनु हुँदैन, जे संविधानमा छ त्यो कुरालाई प्रयोग गरिनुपर्छ। र जो शासकीय अभिव्यक्ति जहिले पनि एउटा मापदण्डमा आउनु पर्यो। तपाईँ हामी जस्ता मान्छेलाई छुट्छ किनभने जिम्मेवारी छैन, तर जसको जिम्मेवारी छ उसले त अलिकति 10 वर्षका लागि सोच्नु पर्यो, 20 वर्षका लागि सोच्नु पर्यो। र यही प्रवृत्तिले गर्दाखेरि त तपाईँ ठुलो ठुलो राजनीतिक कुरा गर्नुहुन्छ, हिजोको उद्योग धन्दाको सङ्ख्यामा आज यत्रो स्वशासन आइसक्यो, दुईटाको सङ्ख्या बढेको छैन, 4जना मान्छे बढेका छैनन्। किन त? रूप रङ्ग व्यवहार र क्षमताले देखाउनुहोस् कि तपाईँसँग शासन गर्ने हैसियत छ। र त्यो हैसियत केवल चाहिँ त्यो के हो भनेदेखि एउटा के हो भने भाषालाई परिमार्जन गरेर मात्र हुँदैन, व्यवहारमा पनि परिमार्जन चाहियो। र ट्रान्जिसनका लागि मलाई लाग्छ अलिअलि दबाब त दिएको होला, प्रदेश 2 ले पनि होला, प्रदेश 5 को 6 को आइरहेको छ, 1 नम्बरकै पनि आइरहेको छ। र के देखिन्छ भने यी कुराहरू गर्नका लागि हामीले सार्वजनिक मञ्चको प्रयोग गर्ने होइन, यसका लागि के भने सरकारको संयन्त्रहरूको प्रयोग गर्ने हो। बलियो बनाउनु पर्यो प्रधानमन्त्रीको सचिवालयलाई। मान्छेहरूको सम्बन्ध जुन हुन्छ नि, शासन भनेको त तपाईँको के हो भने कानुनी एउटा जुरल एक्सप्रेसन हो, होइन, कानुनी अभिव्यक्ति हो। तपाईँको जबकि सम्बन्ध भनेको राम्रो सम्बन्ध भयो भने तपाईँको घरमा पाकेको तरकारी मेरो घरमा आइपुग्छ, संविधानले लेखेर आउने हो र? किनभने असल सम्बन्धका प्यारामिटरहरू जहिले पनि व्यक्तिगत हुन्छन्। त्यो व्यक्तिगतपनको अभिव्यक्ति हाम्रो प्रधानमन्त्रीले दिनु पर्यो, हाम्रा बलिया मन्त्रीहरूले दिनु पर्यो, पार्टीका बसहरूले दिनु पर्यो। अनि जहिले पनि तमसुकी दृष्टिकोण राख्नुभयो भने त अदालत पुग्नुहुन्छ। तमसुकले पुर्याउने विश्वास नभएरै तमसुक गरे होइन हो। त्यो कुरामा अलिकति स्पष्टता हुनु पर्यो र यो पपुलर पोलिटिक्स भनेर असभ्यता प्रदर्शन गर्ने होइन। मैले भने र
डाक्टर साहब, यहाँ तपाईँले अघि कन्टेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो प्रदेश प्रहरी ऐनको राजनीतिक आग्रह पूर्वाग्रहको तपाईँले कम्पिटेन्सीमाथि त प्रश्न उठाउनु भएन,
कम्पिटेन्समा म प्रश्न उठाउँदिनँ।
ऱ्यासनल मान्छे पनि छन्, ऱ्याडिकल पनि छन् नि।
हो
यो ऱ्याडिकल मान्छेहरू कट्टर कट्टर मानिसहरूका कारण कता कता समस्यामा परे जस्तो तपाईँले प्रश्न उठाउनुभयो। देशमा दुईटा प्रहरी महानिरीक्षक हुन्छ र हुँदैन?
हो त मैले
हतारको कुरा सँगै आयो। यो प्रदेश प्रहरी संविधानको धारा 268 को 3 ले नेपाल प्रहरी प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। नेपाल प्रहरी प्रदेश प्रहरीले सम्पादन गर्ने काम अनि भनेर के के काम गर्ने भन्ने पनि सङ्घीय प्रहरी ऐन नआइकन थाहा नै नहुने रहेछ। बनाउनको हतार हो, किन आयो यो?
यो आयो के भने हामी काम गरिरहेका छौँ, तयार भएर बसेका छौँ। सङ्घीय सरकारले आफ्नो मापदण्ड ल्याउने बित्तिकै हाम्रो गुनासो छ भने हामी अड्डा अदालत जाउँला, गुनासो छैन भने चाहिँ त्यसको एउटा कम्प्याटेबल संयन्त्र हामी बनाउला भनेर बनाएको हो। तर मैले महानिरीक्षकको कुरा किन भने भनेदेखि तपाईँले शब्दहरू चयन गर्दाखेरि पनि तपाईँ मान्छे अर्कालाई आतङ्कित गर्ने गरी गर्नुभयो भने तुरुन्तै विश्वास लुज गर्नुहुन्छ नि, हो कि होइन? त्यो त शब्द के हो भनेदेखि हामीले प्रदेश महानिरीक्षक नै भनेको हो, तर प्रदेश महानिरीक्षक नबनेर एउटै पोजिसनका लागि दुईटा एउटा च्यालेन्जिङ वर्डहरू ल्याउनुभन्दा अर्को सोच्न सकिन्थ्यो नि।
प्रहरी महानिरीक्षक।
त्यो त मसौदाकारले सामान्य रूपमा बुझ्ने कुरा हो कि हामी देशमा अथोरिटीहरूलाई नजुधाउँ, कहिले पनि नाउँका कारणले गर्दा व्युत्पत्तिहरूको निर्माण नहोस् भन्ने।
अब न्यायाधिवक्तालाई फेरि जानकारी यो पनि छ, पढेरै जानुभएको एकजना न्यायाधिवक्ता हुनुहुन्छ त्यहाँ, युवा हुनुहुन्छ,
अब होइन, यस्तो छ, अब हाम्रो न्यायाधिवक्ता, मैले अघि भने नि, न्यायाधिवक्ताहरूको पनि उहाँहरूले केही कुराहरू राजनीतिक रूपमा सोच्नलाई बाध्य हुनुपर्दछ, किनभने त्यो पोजिसन त्यस्तो हो।
ठिक छ, एपोइन्टमेन्ट नै पोलिटिकल हो।
त म के भन्छु भने यो ऐन प्रहरी ऐन बमोजिम नै आएको छ, यसमा अलिकति स्थानीयपन हो,
अब मैले यहाँ प्रश्न उठाउन खोजेको हजुरलाई, सङ्घीय प्रहरी ऐनसँग बाझ्यो भने त त्यो स्वतः रद्द हुन्छ, व्यवस्था त्यही होइन।
त्यही हो,
अर्को कुरा, त्यो प्रदेशको आफ्नो अङ्ग त हुन्छ नि त्यो कानुन आएको।
हुन्छ।
अब त्यहाँ के हुन्छ, सार्वभौमिकताको लडाइँ हुन्छ कि हुन्न यो अवस्थामा? कता कता त्यतातिर लाने खेल हो भनेर कतिपयले टिप्पणी गरिरहेछन्, त्यसकारण मैले यो प्रश्न उठाएँ। प्लिज,
यस्तो छ, हाम्रो के हो भने सङ्घीय सरकारले स्ट्यान्डर्ड कायम गर्छ, तर त्यो स्ट्यान्डर्डको भावना कहाँबाट, त्यो चाहिँ संविधानको जुन एउटा तपाईँ प्रस्तावना छ, संविधानले जुन एउटा घोषित रूपमा प्रष्ट रूपमा उल्लेख गरेका लिएका जुन नीतिहरू छन्, हो त्यो नीति बमोजिमको भएन भने प्रदेश सरकार अदालत जान सक्छ, उसले भन्न सक्दछ सङ्घीय प्रहरी ऐन आएको छ तर यसले संविधानका आधारभूत जुन सिद्धान्तहरू छ त्यसको बरखिलाफ व्यवस्था गरेको छ भनेर उसको त्यो कानुनी अधिकार, संवैधानिक अधिकार छ, संविधानमा त्यसका लागि चाहिँ इन्स्टिट्युसनहरू छन्। त अब त्यस्तो छैन भने अनि त्यस बमोजिम उसले बनाउँछ र बनाउँदा के हुन्छ भने हामीले बुझ्नु पर्यो कि पुलिस पावर भनेको नेसनल पावर हो, हो कि होइन? हो, त्यसको एउटा सङ्घीय पर्सपेक्टिभ जति छ त्यो सङ्घीय सरकारले, बाँकी त प्रदेशलाई दिनु पर्यो। होइन, प्रदेशलाई तपाईँ पावर दिनु भएन भने प्रदेशको जुन सरकार छ उसले आफ्नो हैसियत कसरी कायम गर्दछ? हैसियत कायम गर्ने भनेको त त्यो शक्तिको प्रयोग गर्ने अनि त्यो शक्तिको प्रयोगमा आफ्ना भोटरहरूप्रति उत्तरदायी बन्ने र त्यो उत्तरदायित्वको खेल के हो भन्दा त्यो संविधानले चाहिँ त्यसका लागि नियमन गर्दछ। त त्यो पद्धतिमा हामी जाँदाखेरि एउटा बनायो प्रदेशले, जस्तै यसमा हामीले छलफल पनि गऱ्यौँ बसेर, हेर्दाखेरि के लाग्छ भने यसमा मसौदाकारको पर्सपेक्टिभबाट केही समस्याहरू छन्, तर किन आयो भने सङ्घीय ऐन छैन। अनि सङ्घीय ऐन नआएको कारणहरू मैले भने सरकारसँग हामी चाहिँ एकदम
यो त मातृ कानुन बिना आए जस्तो कता कता।
अब मातृ हामी यस्तो हुन्छ, जुन कुरोमा जुन कुरोमा हामी संविधानले अधिकार बाँडफाँड गरिदिएको छ त्यसमा मातृ कानुन र पितृ कानुन भन्नु पर्दैन है, त्यो आफ्नो कानुन हो। तर जुन एसेन्सियल एउटा फिचरहरू छ त्यो सङ्घीय एउटा हामी कानुनमा भन्दा फ्रेमवर्क लेजिस्लेसन भन्न सक्छौँ। त्यो फ्रेमवर्क चाहिँ सङ्घबाट आउनु पर्थ्यो। त सङ्घले प्रदेशका लागि भन्दा पनि सङ्घले सम्पूर्ण राष्ट्रका लागि आफ्ना विचारहरू, दृष्टिकोणहरू कानुनी मापदण्डमा प्रष्ट रूपमा ल्याइदिन्छ।
ए
अनि त्यसअनुसार यसलाई त के 2 दिनमा अनि त्यो मापदण्ड अनुसार रिभाइज गर्न सकिन्छ नि। त्यो गर्ने मौका नपाएको हुनाले अब अरू कुराहरू चाहिँ स्टन्ट हुन्। मैले भने नि स्टन्ट हुन्। यदि यो अर्को किसिमको राजनीतिका लागि तयार गरे, मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले जति मान्छेहरू
तर शङ्का नि यहाँ, अब त्यहाँको मुख्यमन्त्री भारतीय प्रधानमन्त्री आउँदा सार्वजनिक रूपमै अनुनय विनय गर्नुहुन्छ, कहिले सिडिओको विषयलाई विषय बनाइन्छ, कहिले त्यहाँका मन्त्रीहरू राष्ट्र ब्याङ्कलाई ताला लगाउन हिँड्ने अवस्था, नियतमाथिका प्रश्न।
हो, यो काँचोपन छ कि त्यहाँनिर के छ भने, काँचोपन के छ भने हाम्रो कि हामी पावर देखाउनका लागि कसैसँग टाँसिनुपर्छ। हाम्रो जुन मूल्य मान्यता छ त्यो आफैमा पावरफुल छैन।
ए
त्यसको जरो यो भुइँमा गाडिएको छ, यो स्वतः स्पन्दित हुन सक्दछ। यो स्वतः चाहिँ के हो भने एकैपल्ट 3 पातबाट चाहिँ 10 पात र 20 पात हुन सक्ने आधारहरू छ भन्ने विश्वास त नेतृत्वलाई भए पो, अनि त्यो पनि चाहिँदैन, यो पनि चाहिँदैन।
तर जरो त दक्षिणमा गाडियो।
त हामीमा के छ भने अब त्यो सबैको राष्ट्रिय रूपमा पनि त त्यस्तो छ नि। आज चाहिँ प्रधानमन्त्री केपी ओली आउनुभयो अनि त्यसपछि हामीले होइन पावर बालुवाटारमा छ, सिंहदरबारमा छ भन्न लागेको छ, हो कि होइन? नभए त हरेक दिन चाहिँ राजदूतले आउँथे र चाहिँ गफ हुन्थ्यो, त्यसको एजेन्डा सार्वजनिक हुँदैन थियो, त्यसका आधारमा निर्णय हुन्थ्यो होइन। त्यो स्थितिमा पुर्याएको त नेतैहरूले हो। आज एउटा चुनौती दिन सक्ने, ल के गर्छौ, झुन्ड्याउँछौ कि मार्छौ, म यो देशको प्रधानमन्त्री, आउ पावरकोलाई मैले चाहिँ अब तिमीले खेल पनि खेल्न सक्दैनौ किनभने संसदमा मेरो बहुमत छ अब भनिदिएपछि अनि नेगोसिएसन चाहिँ एउटा राष्ट्रिय सार्वभौमसत्ता व्यक्त हुन लागेको छ। आज पावर खोज्ने मान्छे सिंहदरबारमा लाइन लाग्नुपर्छ, लर्को लाग्नुपर्छ, हो कि होइन? त्यहाँ कन्भिन्स गर्नुपर्ने, नभए फोनका आधारमा हुन्थ्यो। त्यो रियालिटी होइन। अनि सरकारप्रति कमेन्ट गर्दाखेरि ठिक छ, सरकारले गलत गरेको छ, तपाईँ हाम्रोसँग जुन सरकार छ त्यसलाई जिन्दाबाद मुर्दाबाद गरेनौ होइन, त्यसलाई चाहिँ भाँडभैलो गरेनौ, त्यसको हल्ला गरेनौ भने सरकारले सुनेन भने त्यो गर्न पाउने त आम नेपालीको अधिकार हो, नभए किन वाक तथा चाहिँ अभिव्यक्तिको अधिकार संविधानले दिएको छ कि तपाईँ प्रहरीको डन्डाका आधारमा त पनि तपाईँले बोल्ने अधिकारलाई छेक्न सक्नुहुन्न। तर त्यसबाहेकका कुराहरू त प्रक्रियामा जानु पर्यो नि त। अनि प्रक्रियामा जाँदाखेरि अर्काको शक्तिबाट जोडिएर शक्ति आर्जन गर्ने अन्तर्राष्ट्रिय हिसाबले त्यसरी गर्नुभन्दा राष्ट्रिय शक्तिहरू नै नेपालमा डिसाइसिभ हुन सक्दछन्। बीपी कोइरालाको विचार त्यही थियो होइन र? उहाँले चाहिँ बारम्बार नम्बर 8 वर्ष राजाले थुनिदिए, तर राजासँग मेरो घाँडा के अरे घाँटी जोडिएको छ भन्नु। त्यो भन्नुको अर्थ के हो भने आन्तरिक शक्तिका जुन स्रोतहरू छन्, यदि हामी एक अर्कासँग सँगै उभियौँ भने हामीले देशलाई राजनीतिक परिणति दिन सक्दछौँ चाहे अनुसार। होइन भने जो सुकै भयो भने एक्लियो भने अरूले चलाउँछ। त त्यति कुरो बुझ्यो भने त प्रदेश 2 पनि हामी हाम्रो चाहिँ शक्ति बाहिर होइन।
कता कता त्यहाँ समस्या चाहिँ हो, आलो काँचो प्रवृत्ति।
त्यहाँ यस्तो छ, आलो काँचो मान्छेहरू छन् नि। तपाईँ के छ भने कतिपय मान्छे अर्काका लागि राजनीति गर्दछन्, कतिलाई लाग्दछ कि हामीलाई यो देशको जुन शक्ति संरचनामा हामी मात्र चाहिँ पूरक हुन सक्दछौँ, स्वायत्त हुन सक्दैनौँ। त त्यो अनुभूति चाहिँ सङ्घीय सरकारले भन्नु पर्यो कि दिनु पर्यो। र एउटा प्रश्न चाहिँ के भनेदेखि तपाईँ एउटा सङ्घीय सरकार भनेको राष्ट्रिय सरकार हो, राष्ट्रिय सरकारले त्यो मापदण्डमा काम गर्नु पर्यो र मेरिटका आधारमा होइन तपाईँ हरेकसँग डिल गर्न सक्नु पर्यो, लाखापाखा गर्नु भएन सबैका लागि। अनि यो राष्ट्रियताको भावना भनेको प्रजातन्त्रले विकास गर्छ। प्रजातन्त्र हेर्नुहोस्, बीपी पनि राष्ट्रवादी थिए, महेन्द्र पनि राष्ट्रवादी थिए, हो कि होइन? तर बीपी र महेन्द्रमा के फरक थियो भने बीपीले प्रजातन्त्र राष्ट्रवाद चाहिँ प्रजातन्त्रकै चाहिँ एउटा पद्धतिबाट विकास हुन्छ, राष्ट्रवादका अरू चाहिँ प्रक्रियाहरू कमजोर हुन सक्छन् भन्ने चाहिँ बीपीको दृष्टिकोण थियो भने महेन्द्रलाई लाग्दथ्यो होइन, त्यो के हो भने प्रजातान्त्रिक किता जस्तो भए पनि राष्ट्रवादमा हामी अगाडि जान सक्दैनौँ। त्यसले त देशमा यत्र दुर्घटनाहरू पटक पटक भए। कुरो के हो भने यी दुईटै कुराहरूको एउटा चाहिँ सलिड प्रेजेन्स हुनु पर्यो राजनीतिमा, र राजनीति गर्नेले हो त त्यो शक्तिको स्रोत जनता हो र हामीले एक अर्कालाई रिकग्नाइज गर्नुपर्छ।
हाम्रो शक्ति कहाँ हो भन्ने चिन्न सक्नु पर्यो।
र अनि
तर विगतदेखि पल्किएकाहरू छन् नि जो स्रोत त आन्तरिक होइन, यो त बाह्य हो भनेर पल्किनेहरू। अब त्यो
हो त्यो किन भयो भने किनभने हामी बिपीवादलाई राजनीतिबाट भकुण्डो जस्तो फाल्यौँ, हो कि होइन? त्यही बेला पनि त बिपी बाँचुन्जेलसम्म बिपीलाई त देशद्रोही भन्यो, राष्ट्रद्रोही भन्यो। अनि जुन रूपले बिपीले चाहिँ सङ्गठनको सृजना गर्नुभयो त्यो त के हो भने एउटा राष्ट्रवादी सङ्गठनको सृजना गरेको थियो। आज हामी नेपाली काङ्ग्रेस त्यो किताबमा छैन। हामी प्रष्ट रूपमा देखिरहेको छौँ कि नेपाली काङ्ग्रेसमा आदर्श भन्ने कुरो छैन र त्यो आदर्श नभएको त्यो भनेको के हो भने वर्किङ मोडालिटी छैन भनेको होइन, त्यो त छ नि, नभए कसरी सङ्गठन हुन्थ्यो। तर जुन कुरोले चाहिँ जुन बिपीले देखेको एउटा समुन्नत प्रजातान्त्रिक नेपाल होइन, राष्ट्रवादी नेपाल, त्यो राष्ट्रवादी नेपालको परिकल्पना राष्ट्रिय शक्तिहरूको युनिटीमा छ। त राजासँग घाँटी जोडिएको छ भनेको चाहिँ के हो भने यो चाहिँ जुम्ल्या अब कहिलेकाहीँ हुन्छ नि, के अरे सुत्केरी हुँदाखेरि घाँटी जोडिएकै त्यो भनेको होइन। त्यो के भनेको भने एक अर्काको अस्तित्व हामी चाहिँ के हो भने राजाले जुन किताको प्रोटेक्सन गर्दछन् त्यो किताको प्रोटेक्सन केवल प्रजातान्त्रिक शक्तिबाट मात्र हुन सक्दैन। तत्कालीन नेपालमा उहाँको रिडिङ हो, त्यसका आधारमा राजनीति गर्नुभयो। अब हामीसँग राजा छैनन् त भुल के गर्नु हुँदैन भने राजा नभए पनि नेपालको राष्ट्रवादी एउटा किता थियो नि, जुनले परम्पराको कुरा गर्थ्यो, जसले धर्मको कुरा गर्थ्यो, जसले संस्कृतिको कुरा गर्थ्यो र जसले चाहिँ तपाईँ महाकालीको नाउँ लिएर एउटा त्रिशूल अगाडि राखेर चाहिँ लाखौँ नेपालीले बलिदान दिएको छन्, हो कि होइन? अनि त्यो लडाइँ त्यो सबै खेर गइसक्यो, अब हामी ठुटो भइसक्यौँ भन्ने मान्यता राख्नु हुँदैन। त्यो किता अहिले पनि छ, त्यो किता पनि नेपालको एउटा राष्ट्रवादको निर्माणमा त्यसको पनि भूमिका हुन सक्दछ। त्यसलाई चाहिँ राजनीतिक दलहरूले कसरी अगाडि लैजान्छन् त्यो पनि एकापट्टि हेर्नु पर्यो। अनि अर्कोपट्टि के भने हामीले ठ्याक्कै तपाईँ के छ भने विरोध तपाईँलाई मैले देख्ने बित्तिकै यो मान्छे यस्तो हो भनेर एउटा चाहिँ तपाईँको पर्सनालिटीलाई डिफाइन गरिदियो भने त तपाईँको जुन औकात छ, क्षमता छ, सम्भावनाहरू छन्, जुन तपाईँ र म मिल्दाखेरि हुन सक्ने जुन विकल्पहरू हामीले पाउँदछौँ हाम्रो मित्रतामा, हाम्रो सङ्गठनमा, त्यसको बाटो त छोडिदिनु भयो नि। सडकमा हिँड्न दिनुभयो भने जथाभावी बोल्छन् नि, तानेर सिंहदरबारमा ल्याउनुहोस् त, हरेक मान्छेले मापदण्डमा कुरा गर्नुपर्छ। हो त्यो कुरो स्टेटम्यानसिप भनेको त्यहाँनिर हो। त हाम्रो सरकार जुन दुई तिहाईको सरकार छ हामीसँग, हो होइन? मलाई जहिले पनि लाग्दछ यत्रो बलियो सरकार त तकदिरले दिएको हो देशलाई, त त्यो त्यत्रो चाहिँ तकदिर हामीसँग छ भने यो मोडालिटीमा किन हुन सकिरहेको छैन?
तागत देखिएन।
हो किन हामी यत्रो पपुलर एजेन्डामा चाहिँ सरकार कमजोर देखिएको छ? पपुलर एजेण्डा त हेर्नुहोस् न, तपाईँ राम्रा राम्रा जनतालाई परिचालन गर्ने एजेण्डा तपाईँ चाहिँ नालायकहरूको अगाडि छोडिदिनु भयो भने भकुण्डो बनाउँछ नि, त्यसलाई टपक्क टिपेर खल्तीमा राख्ने होइन, मुटुमा राख्नुहोस्, निकास दिनुहोस् त्यसलाई, त्यो गभर्मेन्टको तागत कसरी बढेर जान्छ? त वैधानिकता एउटा कुरा हो होइन, त्यो कन्स्टिट्युसनालिटी एउटा कुरा हो, लिगालिटी एउटा कुरा हो, र जुन एउटा राजनैतिक रूपमा चाहिँ पावर आर्जन गर्ने हो त्यो चाहिँ पपुलर लेजिटिमेसी भन्छ, त्यो अर्को कुरो हो। पपुलर फ्रन्टको व्यवस्थापन एकापट्टि सरकारले गर्न सकेको छैन। अनि किन गर्न सकेको छैन भन्दाखेरि सम्भवतः सरकारले चाहिँ विचार गर्नु पर्यो कि हामी अब प्रधानमन्त्रीले भनौँ चुनावको दिनदेखि कतिपय कुरो बोलेर जानुभएको छ होइन, प्रधानमन्त्रीले नबोलेको भए त त्यहाँ पुग्नुहुन्थेन होला नि, बरबराएको होइन, बौलाएको होइन, एउटा चाहिँ राजनीतिमा गएको मान्छेले जनतालाई परिचालन गर्ने केही आदर्शहरू जनतामा छोडेको थियो, बोलेको थियो, ती कुराहरू क्याटेगोरिकल्ली 1 2 3 4 5 प्रधानमन्त्रीले के के कुरो बोल्नुभएछ यो 2 वर्षमा आफ्टर चाहिँ चुनावको चाहिँ प्रक्रिया सुरु भएपछि त्यसको तपाईँ एउटा फेरिस्त बनाउनुहोस् र अनि प्रधानमन्त्री अहिले कहाँ हुनुहुन्छ एक वर्ष शासनको अधिकार प्रयोग गर्दा भने चाहिँ हामीलाई थाहा हुन्छ कि हामी कहाँनिर अगाडि गएका छौँ, कहाँ चुकेका छौँ, जुन त्यो बेला बनेको जनमतको डाइनामिक्स कसरी बनेको थियो, हामी त्यो डाइनामिक्स, त्यो गतिशीलता कहाँनिर कमजोर हुँदैछ हेर्नु पर्यो। र डेमोक्रेसीले दिने त्यही नै हो नि। तपाईँले आज आएर बीपी कोइराला खोज्नुभयो भने पाउनुहुन्छ त? हामीले यही नेपालका चाहिँ जति चाहिँ 761वटा सरकारहरू छन्, यही सरकारका प्रतिनिधिहरू उनै सम्बन्धित सभाहरू, सम्बन्धित पार्लियामेन्टबाट बीपी कोइराला खोज्नु पर्यो। अनि पो तपाईँले के हुन्छ भने त्यसले एउटा निकास दिन सक्दछ। दृष्टिकोणको अभाव प्रष्ट रूपमा देखेको छु। मलाई 2 नम्बर प्रदेश पनि समस्या लाग्दैन, न 1 नम्बर न 4-5 नम्बर।
तर कति विषय चाहिँ यो अतिशयोक्ति जस्तो लाग्ने, अतिरञ्जित बनाइए जस्तो पनि लाग्ने होइन।
मिडियाले गरे हो नि त। हेर्नुहोस्, मिडियामा मैले
यति बेला नि डाक्टर साहब तपाईँले बडो राष्ट्रभक्तिको कुरा जोड्नुभयो, बीपीदेखि महेन्द्रदेखि यो शिशिर योगीको गीत जस्तो यो देशमा म एउटा मानिस खोजिरहेछु भने जस्तो,
त्यही त हामी अवतार खोज्छौँ, कृष्ण अवतार, राम अवतार हुँदैन त्यस्तो
त्यही त अवतार खोजे जस्तो भयो। यहाँ मिल्ने सम्भावना, तपाईँ त आन्तरिक शक्तिहरू मिल्नु पर्यो, अर्को विकल्प तयार हुन सक्छ, हाम्रै गजबको विकल्प हुन्छ, त्यो मिल्नु पर्यो।
हो।
तपाईँले सजेसन दिनुभयो, आम मान्छे त्यही चाहिरहेको छ। सरकारको नारै हेर्नुहोस् त, सुखी नेपाली समृद्ध नेपाल, आहा कति गजबको छ, काम पो त्यो अनुसार भएको छैन होला त, दोस्रो कुरा रह्यो। तर मिल्ने त भन्ने संयमता नभए जस्तो त्यही 2 नम्बरलाई फेरि नियतकै रूपमा प्रश्न उठाउनेहरूले भन्छन्। उसैले भनिसक्यो भवनको नाम मधेस भवन राख्यो, त्यसमा आपत्ति कसैको छैन। यदि कर्मचारी पठाएन भने यो हाम्रो काउन्टडाउन हो, 5000 कर्मचारी त हामी अब भर्ना गरेर देखाउँछौँ, करार ऐन ल्याएर। उसले काउन्टडाउन दियो, अब 20-25 दिन बाँकी छ,
ठिक छ, यदि प्रदेश 2 लाई त्यही गर्न छ भने गर्छ, तर फेरि त तपाईँ सङ्घीय सरकारको संरक्षण, सङ्घीय सरकारको चाहिँ बजेट, सङ्घीय सरकारको एलोकेसन, उसले दिने जुन एउटा तपाईँ यी सबै कुराहरू भएन भने प्रदेश 2 आफैमा हुन्छ त। कर्मचारी त्यो जनतालाई भन्ने कुरो एउटा हो। अहिले प्रदेशहरूको स्थिति हेर्नुभयो भने चाहिँ एउटा आफ्नो चाहिँ मन्त्रीहरूले पिए राख्न सक्ने हैसियत, त्यो क्षमता आर्थिक रूपमा छैन। हामीले गर्ने अब त्यो ठुलो कुरो गरेर भन्दा पनि कसले रोकेको छ? तपाईँ करारबाट तपाईँको मोस्ट एसेन्सियल फङ्सनहरू गर्ने चाहिँ कर्मचारीहरू नियुक्त गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ।
त्यो कार्यान्वयन हुन्छ।
बजेटको एगेन्स्टमा तपाईँसँग एलोकेसन छ भने त्यसअनुसार गर्न नसकिने भनेको होइन। त के हो भने ठुलो कुरो गर्नलाई, एउटा स्थायी रूपमा संरचनाहरूको व्यवस्था गर्नलाई, मूल्य मान्यतालाई एउटा स्पष्टता दिनका लागि हामीले घर चलाएको होइन नि त। त हामी जब पद्धति चलाउँदैछौँ भने त्यसका लागि स्थिर बिन्दुमा मूल्य मान्यतालाई पुर्याउनुपर्छ।
पर्खिने पनि सीमा हुन्छ नि भन्ने पनि हुन्छ फेरि,
हो त त्यहाँनिर समस्या छ। त पर्खिने हामी के भयो भने हामीले भन्न सक्नु पर्यो कि हामीसँग कार्यक्रम छ, हामीसँग एजेण्डा छ, हामी यो मितिमा यो कुरो हुन्छ, यदि भएन भने पनि हामी बसेर यसको टुङ्गो लाउँछौँ भनेर भन्नु पर्यो।
तर
हेर्नु त्यो त्यति हामीले अब सरकारले के भने 4 वर्ष अझ काम गर्दछ, 3.5 वर्ष काम गर्दछ, त्यसका लागि भिजन प्रष्ट रूपमा ल्याउनु पर्दछ। कतिपय कुरो गर्नलाई गाह्रो होला, तर हामीले के हो भने प्रक्रियाहरू सुरु गर्ने र त्यसलाई एउटा सीमा, यो हामी यो बाटो त्यहाँसम्म पुग्दछौँ भन्यो भने हरेक मान्छे त्यतातिर हेर्दछ। त्यो ऊर्जा एउटा रचनात्मक तरिकाले हेर्ने दृष्टिकोण चाहिँ विकसित हुन्छ नि। त त्यो हुन नसकेको कारण चाहिँ हेर्नुहोस्, तपाईँ केही मान्छेले तपाईँ के भन्छ भनेदेखि नि जुलियस सिजर भनेको बाँच्दाखेरि, के अरे एलेक्जेन्डर the great बाँच्दाखेरि के भन्छन् भने यत्रो चाहिँ के भने संसारलाई उसले राज्य गर्दथे होइन। त्यो उनी मारिँदाखेरि पनि चाहिँ त्यो केवल रोम र ग्रिसका चाहिँ जुन यौन घरहरू सारा खुला थिए, मान्छेलाई यता एलेक्जेन्डर the great कति आए कति गए भने उनीहरूलाई व्यस्तता थियो, उनीहरूलाई लाग्दैन थियो यो ठुलो महत्त्वको कुरा हो भनेर। एकछिनका लागि पनि बन्द हुनुपर्थ्यो नि, त्यो भएन। केही मान्छेहरूलाई मतलब हुँदैन, उनीहरू यो के हो भने राष्ट्रिय नीति निर्माण र यो विकास र निर्माण र सङ्गठनका कुराहरू कसरी जान्छन् भनेर उनीहरूले जे पनि बोलिदिन्छन्। र फेरि तपाईँहरूमा पनि त समस्या छ नि त।
मोडका भरमा गर्छन्।
हामी जुन जसले चाहिँ एउटा कर्नरमा भएको थिङ्क ट्याङ्कलाई टेबलमा ल्याउँछ, हो, उसले पनि विचार गर्नु पर्यो कि हामीले विचार र विश्लेषण प्रस्तुत गर्दाखेरि हाम्रो वर्षौंको लगानी खेर नजाओस्। त्यो खेर नजानका लागि त एउटा पद्धतिप्रति चाहिँ तपाईँलाई आसक्ति हुनु जरुरी छैन। पद्धति भनेको कति आउलान् कति जालान्, यो देशप्रतिको हाम्रो प्रतिबद्धता त कम्तीमा हुनुपर्छ नि। हो, त्यो प्रतिबद्धतालाई अगाडि राखेर अनि चाहिँ हाम्रा चाहिँ संविधानहरू कानुनहरूको चाहिँ विश्लेषण गर्नु पर्यो। अनि त्यो भइदियो भने जाने मेसेज पनि त असल रूपमा जान्छ। हाम्रो के हो भने कामै नभएको होइन, हेर्नुहोस् कति चाँडो यो मैले हेरिरहेको छु। हामीले सङ्घीय संरचनाहरू हेऱ्यौँ, अरू देशको जुन सङ्घीय ट्रान्सफर्मेसनको प्रोसेसहरू हेऱ्यौँ भने त्यो स्पेन जस्तो देश उनीहरूले 1978मा प्रक्रिया सुरु गरे, अब त हामी सङ्घीय भयौँ भन्दा 2002 भइसकेको थियो। यत्रो लामो अवधि त यहाँनिर सलाई बालेर खुवार गरे जस्तो त्यो त्यसरी हुँदैन।
तर मान्छेलाई अपेक्षा आशा नि, संविधान आएपछि त छु मन्त्र जादुको छडी जस्तो सब कुरा समाधान, त्यो आसक्ति त जनतालाई नेताहरूले गरिदिएको हो बनाइदिएको त
हो, त्यो गर्नु हुँदैन र हामीले भन्नुपर्छ हाम्रो प्रक्रिया सुरु हुन्छ, हामी काम गर्न सुरु गर्छौँ, तर हामीसँग त्यो सलाई बाले जस्तो त्यो एकैपल्ट घस्ने बित्तिकै चाहिँ बल्ने त्यति प्रज्वलनशील हामीसँग केही पनि अस्त्र छैन। हामीले कामै गर्नुपर्छ, प्रक्रिया चाहिँ बनाउँछौँ, बनाउँदैछौँ। संविधानले ल्याएको ट्रान्सफर्मेसन धेरै ठुलो ट्रान्सफर्मेसन हो। म सङ्घीयताको मान्छे होइन, तर हामी सधैँ आन्दोलन, सधैँ संविधान, अनि त्यो होइन कि भएको संविधानको राम्रो प्रयोग गर्यो भने यसले प्रशस्त नेपालीको चाहनालाई प्रतिबिम्बित गर्दछ। त प्रजातान्त्रिक संरचनाहरू यति ठाउँ खोल्नुहोस्, त्यसले यति भङ पार्छ। खालि काम गर्ने मान्छेको प्रतिबद्धता चाहियो। त्यो प्रतिबद्धता अहिलेको हाम्रो आवश्यकता त्यो हो र हाम्रो सङ्घीय ट्रान्सफर्मेसन ढिलो छैन। तपाईँले हेर्नुभयो भने, तपाईँ भारतकै हेर्नुभयो भने आज पो आएर भारत उभो, त्यहाँ त सङ्घीयतालाई कार्यान्वयन गर्न नसकेर देशमा इमर्जेन्सी लगाइएको छ, सङ्कटकाल लगाइएको छ। भारतको धेरै ठुलो उदाहरण, राम्रो उदाहरण होइन, तर आज भारतीयहरूले लड्दै पढ्दै सिके। आज उनीहरूसँग हामीले धेरै कुरो सिक्न सक्दछौँ।
एउटा उन्नत प्रजातन्त्र।
क्यानेडियनहरूको पनि त्यही नै हो, उनीहरूले पनि धेरै धेरै दुःख गरेर यो स्थितिमा पुगेका हुन्। आज संरचनाका बारेमा विवाद नै छैन, आज खालि पोलिसी इस्यु, त्यो पनि डेभलपमेन्ट र इन्टरनेसनल सेक्युरिटीसँग सम्बन्धित, अरू कुरोमा त त्यति ठुलो विवेचनै आउँदैन, हो कि होइन? त्यो एउटा नयाँ ठिटा तपाईँको स्मार्ट मान्छे, अब कपाल फुलेको तालु खुलेको मान्छे पनि चाहिँदैन। अब यो ठिटा मिठाले पनि राम्ररी चाहिँ देश चलाउन सक्छन्, किनभने उनीहरूलाई एउटा बलियो संरचनाले आधार लिइसकेको छ। सबै सङ्घीय मुलुकहरू, अब हामी चाहिँ यो सरकार आएको एक वर्ष चाहिँ एउटा निर्वाचित सरकारले गरेको छ। अब हामी यदि प्रधानमन्त्रीलाई, देशको शासकहरूलाई, हरेकलाई चाहिँ हामी भिलेन जस्तो डिफाइन गऱ्यौँ, उसको कुनै उनीहरू खोस्टा हुन्, उनीहरूको राम्रो आदर्श नै छैन भनिदियो भने त्यो छान्ने जनताको इज्जत गरेको भयो त। अनि जनताको इज्जत गर्ने हो भने त यो सरकारको पनि इज्जत हुनु पर्यो। त्यो भन्नुको अर्थ कम्प्लायन्ट हुने होइन। मलाई जस्तो नेपाली काङ्ग्रेसको अहिलेको हेर्नुहोस् त, यत्रो ठुलो पार्टी छ र त्यो पार्टीसँग यो सरकारले थिमेटिकल्ली कहाँ कहाँ चाहिँ यो मिस्टेक गरिरहेको छ, कुनै किसिमको दृष्टिकोण छैन। अनि दृष्टिकोण नभएपछि कसरी तपाईँ अगाडि तपाईँ जनतालाई परिचालन गर्नुहुन्छ?
तर
अहिले सुतेर बसेर अनि चुनाव जितिन्छ त 4 वर्षपछि। अहिले भन्नु पर्यो नि कि यो सरकारले चाहिँ लिएका जुन आदर्शहरू हुन् संविधान बमोजिमको छैन भन्न सक्नु पर्यो। यी कारणले अनि पो जनता प्रशिक्षित हुन्छन्। अनि आज गरेको प्रशिक्षणले भोलि भोट हाल्दाखेरि काङ्ग्रेसको पक्षमा जाला, होइन भने मूल्य मान्यता भएन भने कुनै पनि सङ्गठन ग्याङ बन्छ। त पोलिटिकल पार्टी र ग्याङ बिचको फरक त्यही नै हो। ग्याङलाई आफ्नो उद्देश्य हुन्छ, सार्वजनिक उद्देश्य हुँदैन। तर पोलिटिकल पार्टी भनेको त जनताको विकल्प हो नि। त जनताको विकल्प हजारौं छन्, नेपाली काङ्ग्रेसको पनि छ। तर नेपाली काङ्ग्रेसले राख्ने दृष्टिकोणले यो सरकारलाई सही बाटोबाट हिँडाउन मद्दत गर्दछ। त हामीसँग त्यो अध्ययनका प्रक्रिया हुनु पर्यो र संसदको प्रयोग चाहिँ पार्टीभित्रको सङ्गठनमा कसरी चाहिँ हक र अधिकारको प्रयोग हुन्छ भन्ने कुरोले देखाइरहेको हुन्छ। अनि त्यो हुन सकेको छैन। अरू पार्टीहरूको पनि त्यही हो, मलाई लाग्छ त्यो हुन सकेको छैन, हाम्रो लिडरसिपले गर्न सकेको छैन, गर्ने चाहना छ तर गर्न सकेको छैन।
डाक्टर साहब, अब समय मसँग घर्किँदै आयो, कम छ। यो सरकारको इज्जत गर्न जनताको पनि इज्जत गर्नु पर्यो, त्यसले चुनेको सरकार हो नि। तपाईँको प्रश्न आयो, तर विवेक दुई तिहाईको सरकार, विवेक त दुई तिहाईको त छैन रहेछ भनेर आलोचना निन्दकहरूले गरिरहेका छन्। काम त निन्दकहरूको आलोचना गर्ने नै हो।
त्यो गर्न पाइन्छ, त्यो गर्न पाइन्छ नि त, मैले पनि गर्छु।
एउटा व्यवस्था अन्तर प्रदेश परिषद भन्ने रहेछ, धारा 234, तपाईँ त भुक्तभोगी त्यसैको, त्यसको व्यवस्थाले प्रदेश र केन्द्रबीच राजनीतिक विवाद उत्पन्न भएमा त्यो समाधान गर्नका लागि छ, त्यही पनि गतिशील भइदिएन।
हो, त्यसमा ढिलाइ भएको छ। त्यो अहिले धेरै परिचर्चा भयो, चर्चा परिचर्चा भयो।
अनेक ढिलाइ गर्ने
त्यो एउटा संविधानले त्यो किन अन्तर प्रादेशिक परिषद राख्यो भने त्यो पनि हामीले के बुझ्नुपर्छ, त्यो पनि प्रधानमन्त्रीकै परिषद हो। उहाँले अध्यक्षता गर्नुहुन्छ, उहाँले एजेन्डा सेट गर्नुहुन्छ, कुन कुरो पहिले डिस्कस गरौँ कुन पछि गरौँ भन्न सक्नुहुन्छ। र कतिपय कुराहरू अहिले प्रधानमन्त्रीलाई सजिलो के छ भने उहाँकै पार्टीका सरकारहरू छन् र दुई नम्बरको सरकार पनि मलाई लाग्दछ त्यो चाहिँ
सत्तारूढ सरकारै हो नि।
त्यो आउट अफ अर्बिट होइन, त्यो सरकारले पनि डेलिभर गर्नुपर्छ, भरे फेरि चुनावमा जानुपर्छ। डेलिभर गरेन भने यो केवल विरोध गरेका आधारमा कसैले भोट हाल्दैन। क्षमता छ भने त नेगोसिएट गर्न सक्नु पर्यो, नेगोसिएटर हुनु पर्यो, मुद्दा मामिला त जसले पनि गर्न सक्दछ। त त्यो प्रक्रिया अन्तर्गत पनि त्यसको मूल्याङ्कन होला। तर यदि यो प्रादेशिक परिषद बनिदिएको भए के हुन्थ्यो भने एउटाको दुःख सुखको कुरा होला, छजना अरूसँग बाँडिन्थ्यो होइन, एउटाले ल्याएका मापदण्ड हुन्थ्यो होला, उसले छजनाको मुख हेरेर चाहिँ अनि आफ्नो मापदण्डलाई राख्नु पर्दथ्यो, राष्ट्रिय दृष्टिकोण राख्नुपर्ने बाध्यता हुन्थ्यो, हो कि होइन? र कुनै इस्युहरू आएका छन् भने त्यसको नेसनल पर्सपेक्टिभमा डिबेट हुन्थ्यो। अब इन्डिभिजुअल्ली गर्दा के हुन्छ भने हामीले तान्तुर गर्छौँ र कन्तुरको पोलिसी चाहिँ प्रयोग हुन्छ। जब तपाईँ डिबेटमा आउनुहुन्छ, छजना बसेर गर्नुहुन्छ अनि त्यहाँनिर मूल्य मान्यताको कुरा गर्नुपर्दछ। प्रधानमन्त्रीलाई त खोइ खोवा हुन्छ, उहाँले यसलाई प्रयोग गर्नु पर्यो र प्रयोग कुन रूपमा गर्नु पर्यो भने कि यो अहिलेको ट्रान्जिसनलाई मद्दत गर्ने गरी। अब यो के हो भने हाम्रो सरकारी संयन्त्रहरू यहाँसम्म कि क्याबिनेट पनि कसरी बिग्रियो भने होइन, माओवादीको नेतृत्व फलानुले गर्ने, काङ्ग्रेसको नेतृत्व फलानुले गर्ने, अनि सत्तारूढ दल भनेको के हो भन्दा जुन एउटा पार्टी सिस्टमको एउटा क्रक्स हुन्छ नि त्यो चाहिँ छुट्न गयो। अनि छुटेको किन? यो सबै चाहिँ मिडियोक्रिटीले गर्दा हो कि यदि हामीले त्यो ठाउँमा होइन, क्याबिनेट भनेको प्रधानमन्त्रीको चाहिँ अर्गनाइजेसन हो र प्रधानमन्त्रीले सबैसँग कन्सल्ट गरेर डिसाइड गर्ने पद्धति हो। जुन जुन पद्धतिमा प्रधानमन्त्रीलाई खोस्टो बनाउनुहुन्छ त्यो अनि पद्धतिमा काम गर्ने मान्छे, ऊ त्यो गीत छ नि, एउटा मान्छे खोजिरहेको छु, मान्छेको अवतार भएर हुँदैन। Build your institution. हाम्रो संविधानले त यत्रो अरबौँ खर्च गरेर कसलाई चाहिँ इलेक्सन गरेको भने त्यही प्रधानमन्त्रीलाई इलेक्सन गरे होइन हो। आज त्यही नेतृत्वका लागि होइन, त्यो कुरो जनताले पनि बुझ्नु पर्यो र जुन पार्टिसिपेटिङ पार्टीहरू छन् या अपोजिसनहरू छ, क्रिटिकहरू छन्, उनीहरूले पनि बुझ्नु पर्यो र त्यो संरचनालाई प्रभावित गर्नु पर्यो अनि लडाइँ गर्नु पर्दैन। यदि त्यो संरचनामा आफ्नो स्थिति मजबुत बनाउने हो भने त्यहीँबाट फटाफट निर्णय हुन जान्छन् र त्यो कुरो विकल्प खोज्ने बानी भएको भए अनि यो प्रदेश प्रहरी ऐन आउँथ्यो त।
हस् डाक्टर साहब, समय दिनुभयो, हाम्रो समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले संवैधानिक राजनीतिक विषयमा संविधानविद डाक्टर बिपिन अधिकारीसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई आज्ञा दिनुहोस्। नमस्ते।